देश खतम भयो,
देश पत्रकारिता नै खत्तम भइसक्यो।
पत्रकारिता खतम, पिओडी त बिकिसक्यो चाउचाउमा।
चाउचाउ मिठो छ है दाइ फेरि।
चाउचाउ चाहिँ मिठो छ।
राम्रो राम्रो सुरुमै ठोक्यो।
ल ओके, सबैजना नमस्कार।
ठिक छ।
अब सुरु गरौँ आजको जेपिटी न्युज। नमस्कार, सधैँ चाहिँ म उत्सव सापकोटा।
र म सिडी विजय अधिकारी। प्रमुख समाचारतर्फ लागौँ।
ओके, कमेडी दरबारका टोलीले नयाँ चलचित्र निर्माण गर्ने भएका छन्। कका के के नाम उक्त चलचित्रमा प्रमुख भूमिका भने मनोज गजुरेलको रहेको छ।
पोस्टरमा त मैले फोटो देखेन त बुढाको।
त्यस्तै हुन्छ, पोस्टरको फोटो खिच्ने बेलामा मोबाइल चलाएर बसेपछि।
अनि प्रोड्युसर
अनि यसका एक्जिक्युटिभ प्रड्युसर रहेका छौँ हामी स्वयं उत्सव सापकोटा र सिटी विजय अधिकारी।
दामी दामी,
हामी कसरी प्रोड्युसर दाइ?
सिजन 1 र 2 को पैसा पायो?
पाएको छैन।
हो, कहाँबाट बनाएको त?
ल जाउँ अर्को समाचारतर्फ। कमेडी दरबारमा माग्ने राजाको फिल्म प्रमोसनको लागि आउनुभएको छ माग्ने राजा। यस विषयमा मिस बबी भन्नुहुन्छ,
के भनी पबीले, के भनी?
माग्ने राजा थाहा छैन, मोहरमा म छु, मोहर चाहिँ हेर्नु होला।
यसका साथै त्यही समाचारमा माग्ने राजाको टिजर रिलिज भएको छ। उक्त टिजरमा हामीले माग्ने बुढाले टन्नै सुन लागेको देखेको छ। यसकारण बजारमा अहिले सुनको भाउ वात्तै घटेको छ।
घटेको छ कसरी?
माग्नेले ला चिज पनि के लाउनु भनेर नि
र अर्को समाचारमा माग्ने बुढाले माग्ने राजामा लिएको 61 लाख समाचार गलत भएको पुष्टि गरेका छन्। यस विषयमा दिपक राजगिरी भन्नुहुन्छ, बल्ल अब मजाले सुत्छु।
के भन्छन्? दिपक राजगिरी मात्र होइन, अब सम्पूर्ण नेपाली चलचित्रका मान्छेहरू आनन्दसँग सोध्छन्। अब जाउँ हामी स्वास्थ्य सम्बन्धी समाचारतर्फ। नायिका वर्षा शिवाकोटीले जिम जोइन गरेकी छिन्।
वाह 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 वाह,
उहाँले जिम जोइन गरे लगत्तै युवाहरूको जिममा वात्तै पपुलेसन बढेको छ। यस विषयमा वर्षाजी भन्नुहुन्छ, आजकल माग्ने राजाको हलमै जिम गर्ने गरेको छु, हेर्ने भए उतै आउनुहोला।
के भन्नुहुन्छ? पूर्व युवराज हृदयेन्द्र शाह जुम्लाको भ्रमणमा जानुभएको छ। जुम्लाको सेरोफेरो हेर्दा उहाँ भन्नुहुन्छ, देश त नेताहरूले बिगारेकै रहेछन्।
के भन्नुहुन्छ? जनताले भ्लग हेरेपछि भनेका छन्, भ्लगै बनाएर देश बन्ने भए त सिजन बानिया आऊ देश बचाऊ।
के भने?
र अर्को फिल्मी समाचारमा जेरी अन टपका मुख्य नायकको भूमिकामा माग्ने बुढालाई राखिएको छ, तर उहाँको पोस्टरमा भने फोटो छैन। यसमा उहाँको भनाइ छ, हे हल्का निराशा।
ओहो, के छ? र अर्को समाचारमा जेरियन टपमा राइटरको भूमिकामा बिटी कान्छालाई राखिएको खुलासा गरिएको छ। र यस खुसीको समाचारमा कमेडी दरबारका केटाहरू भन्छन्, फिल्म त नहेरेकै राम्रो।
के भने हामीले? अब सुरुमा एकदम गम्भीर समाचार। नेपाल सरकारले बहुविवाहको कानुनलाई अगाडि सारेको छ।
हजुर,
यस विषयमा मनोज गजुरेल भन्नुहुन्छ, ठाउँमा आफ्नो मान्छे भएको त फाइदै हुने रहेछ भाइ।
के भन्नुहुन्छ? लगत्तै यस विषयमा म्याकुरी भन्नुहुन्छ, पुग्यो बाबा पुग्यो।
म्याकुरीको के हो भागदौड भन्ने बित्तिकै मलाई याद आयो। अब जाउँ खेलकुद समाचारतर्फ। माग्ने राजामा माग्ने बुढाले 61 लाख लिएको खबर प्राप्त भएको छ।
यो कसरी खेल समाचार दाइ?
प्रपञ्च प्रपञ्च मुभी चलाउने खेल,
त्यसो भए अर्को खेल समाचार, माग्ने राजाबाट मिस पबीलाई हटाइएको छ।
यो कसरी खेलकुद समाचार भयो?
अनि डाइरेक्टरले भन्यो नि त नखेल।
र अब हामी जाउँ एउटा सानो व्यापारिक विश्रामतर्फ। हाम्रो आजको टाइटल स्पोन्सर रहनु भएको छ वर्षा शिवाकोटी जिम अनि photography studio.
Powered by Magne Raja cleaning service. तपाईँहरूको घरको फोहोर मिस पबीलाई जसरी हटाइनेछ सुटुक्क। जेपिटी न्युजमा फेरि स्वागत छ यहाँलाई छोटो व्यापारिक विश्रामपछि।
स्याबास उत्सव उत्सव, स्याबास।
अब जाउँ अन्तर्राष्ट्रिय समाचारतर्फ। नेपाली फाइटर रविन्द्र धाँतले इन्डियन फाइटरको दाँत झारेका छन्।
ओहो, इन्डियन फाइटर दाँत। यसमा विकीले केही भनेन?
यसमा विकीको भनाइ ठ्याक्कै सट्टा जस्तो यार, एकै सर्टमा ढालिने।
यसमा म्याकुरी भन्छ इन्डियनको गोदाई खाने त म मात्रै रहेछु।
अब जाउँ एउटा राहत समाचारतर्फ।
राहत समाचार नि हुन्छ दाइ?
हाम्रो एक्ट सकिएको छ, अब सबैलाई राहत हुन्छ। सो हेर्दै गर्नुहोला जेबिटी न्युज।
जेबिटी न्युज।
हामी अर्कोचोटि पनि फेरि आउनेछौँ, त्यसको लागि अहिले नै क्षमा माग्नेछौँ।
अहिले
धन्यवाद। आज मेरो लागि एकदमै स्पेसल दिन, एउटा बाउको लागि योभन्दा ठुलो दिन हुनै सक्दैन। आज मेरो छोरी हेर्न एकदम ठुलो घरानाको मान्छे आउँदै हुनुहुन्छ। सो मेरो फेरि सानो पार्किङ छ, जम्मा 12वटा मात्रै गाडी अट्छ, अब फेरि 16वटा गाडी ल्याउने हो कि टेन्सन भइरहेछ मलाई। हेरौँ अब के हुन्छ आज। ओहो, नोकरहरू आउनु थाल्छ अब मालिक। भाइ मालिक खोइ मालिक?
मै हो क्या मालिक ससुरा।
ए नजिस्कन यार,
जिस्किनु पऱ्यो क्या, पिओडी नपाएको कति भइसक्यो। घर त राम्रो रहेछ है।
तल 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 तल
के ल्याउनु न त, छोरी ल्याउनु न।
के ल्याउनु? किन ल्याउनु पर्यो छोरी?
ए हात माग्नुको लागि।
ए तँ जस्तो मान्छेलाई म मेरो यस्तो फुल जस्तो छोरी दिन्छु?
फुल जस्तो छ, फुल जस्तो। यो त तोरीकै फुल रहेछ।
तोरीको फुल भन्छस्, मेरो यस्तो प्यारो छोरीलाई फुल जस्तै छ मेरो छोरी।
फुल जस्तो त हो रहेछ, तर यो फुल टिप्न जाँदाखेरि त काँडाले बिजाउँछ होला है।
बिजाउँछ काँडाले।
ससुरा बा सोध्नु न अरू क्वेसनहरू के के छ।
हजुर। अनि तिम्रो फोनमा त बिजनेस सिजनेस भन्थ्यौ त, के बेची गरेछ?
म हप्तै पछि यहाँ आएर मेरो इज्जत बेच्छु।
Same to same, same to same.
Thank you, thank you.
अब हामीले एउटा सङ्गठन खोल्नुपर्छ, हिमेशलाई बोलाउँ अनि एउटा सङ्गठन खोलौँ।
दरबारमा नहसाउनेहरूको सङ्गठन राखौँ। मैले नाम पनि सोचेको छु, MGYS,
ओहो, के नाम नि? interesting interesting. के हो यो MGYS?
Manoj Gajurel युवा सङ्घ।
पाइस अब पिओडी। अनि तैँले फोनमा त खोइ अनि भन्थेस् त, अब मेरो वरिपरि 4-5 जना नोकर घुमिरहन्छ भने त खोइ त आफै नोकर जस्तो भएर आएको छ।
होइन के उधारो उठाउनुको लागि मान्छे आएको थिएँ, पैसा छैन नकुर नकुर भनेको के उनीहरूले। तैँले उल्टा बुझ्नु भएछ।
त्यस्तो उदारो भएको मान्छेले मेरो छोरीलाई के खुवाउने, कहाँ घुमाउने, के लगाउने,
त्यही उधारो उठाउने मान्छेले भुल्याउनुको लागि चाहिँ छोरी लगेको हो के।
त्यस्तो तँलाई म छोरी दिन्न।
कस्तो कठोर हुनुहुँदो रहेछ। समुद्रजीको बाबाले त एक खेपमै दिएको।
तिम्रो समुद्र बुढी हो?
अन्त नेपालमा गौरी मल्ल मात्रै बुढी हुन्छ क्या, समुद्रजी पनि बुढी हो।
ल छोडिदेऊ। तिमीले अघि एउटा तिम्रो बिजनेस पनि छ भनेको थियौ, के बिजनेस हो?
I am into the production and distribution of livestock waste management, you know.
ओहो, ठुलै माछा हात पऱ्यो है, ठुलै माछा हात पऱ्यो। अनि यो के सम्बन्धी हो ज्वाइँ साहब?
गोबर बेच्छु क्या, गोबर।
अहिलेको जमाना नि गोबर बेच्छ, अहिलेको जमाना नि गोबर बिक्छ।
अरे म्याकुरी बिकिरहेको छ त।
त्यस्तो गोबर सोबर बेचिन त म छोरी दिन्न, पछि नाति नाति आउँदा नि गोबरै गनाउँछ यार। मेरोलाई छोरीलाई हेरेर कस्ता कस्ता मान्छे आछन्।
कस्ता मान्छे आछन्?
ए सुशील सिटौलाजी आउनु भएको थियो मेरो छोरीलाई हेर्नलाई।
ए कस्ता कस्ता मान्छे नै आएछ।
अनि तिम्रो घरमा को को छ हौ?
मेरोमा आमा बाबा म नाजिर।
नाजिर? नाजिर तिम्रो दाइ हो र?
होइन, घर ठमेलमा छ कि नाजिर आइबस्छ।
रङ्गिन मान्छे, रङ्गिन मान्छे। घरमा बाबामा हुने रहेछ त, आज भेट्न आउँदा लिएर आए हुन्थ्यो।
बा आमा अलिकति बिजी हुनुभयो के।
के कुरामा बिजी?
हजुरआमा बित्नुभयो मेरो।
ओहो, अनि त्यहीँ जानुभएको?
होइन, पुलिसले समातेर लग्यो क्या मर्डर केसमा।
ओहो, मारेको पो हो?
मार्नु चाहिँ मैले मारेको, तर केस चाहिँ उता गयो क्या।
ओहो, इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ। भनेपछि घरमा सासू ससुरा छैन, मेरो छोरीले राज गर्छ। 50% डन।
ओके।
मर्डरमा त्यही त कमाइ त धेरै होला नि ज्वाइँ साहब।
हातको मैला सुनको थैला के गर्नु धनले।
यस्तो मान्छेलाई हामी छोरी दिँदैनौँ आनन्द मनले।
सायरी चाहिँ गर्छ नि, तर संस्कार चाहिँ छैन। पाहुना आएको अघिदेखि पानी पनि सोध्नु छैन यार।
ओहो, my bad my bad. के पानी पिउने? अनि के पिउने त?
पेग मिल्छ, पेग।
ओहो, पेगको कुरै नगर यहाँ फेरि नाजिर पेग कुरा गरेर मुख रसाइहाल्छ त्यहाँ।
त्यो पेगले गर्दा होइन कि सजिना देखेर रसाएको। नाजिर थुक्नु पर्यो भने चाहिँ हामीले इन्डियाबाट डस्टबिन इम्पोर्ट गरेको छौँ। खुट्टामा ठ्याक्कै दिने, मुख आ गर्छ।
हुन्न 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 हुन्न, त्यहाँ उसलाई थुक्नै हुन्न है, फेरि थुक फोहोर हुन्छ फेरि। उसलाई थुक्ने होइन।
ल ल बढी कुरा भयो के। छोरी चाहिँ बोलाउनु न।
मेरो छोरी हेर्न त्यसै पाइन्छ, अहिले त सुपर हिट छ मेरो छोरी। के कुरा गरे लौ।
हो र?
ऊ नाजिरजीले बनाएको फिल्म छ नि मिसिङ केटी हराएको सूचना, 4 जनाले हेरे हलमा। मेरो छोरीलाई अहिलेसम्म 7 जनाले हेरिसके।
जनालाई रिजेक्ट गरी?
कहाँ 7 जनाले रिजेक्ट, 7 जनाले चाहिँ रिजेक्ट गरेको हो।
ओ भनेपछि तपाईँको छोरीमा अलिक खोट रहेछ।
भाइ अलि होसियार है, केही खोट सोट छैन मेरो छोरीमा, दुई दुईचोटि बे भइसक्यो, बे गर्ने मान्छेहरू यहीँ छ नि दुईजना, केही खोट छ त? हौ कति सन्तुष्ट छ अनुहार हेर यहाँ कुरा गर्छ।
भनेपछि तपाईँको छोरी विवाहित?
मेरो छोरी विवाहित हो, के भयो त?
ल म पनि विवाहित, लु पक्का गरौँ न त।
ल पक्का 50% भएको छ। मेरो एउटा क्वेसनको पहिला एन्सर देऊ अनि त्यसपछि पक्का हुन्छ।
ओके।
तिम्रो खास व्यवसाय के हो?
खासै भन्नुपर्दाखेरि चाहिँ म स्टिल इम्पोर्ट एक्सपोर्ट गर्छु के।
ओहो फेरि शङ्का। अनि यसको खास मतलब चाहिँ?
टिना फलाम पिलास्टिक, टिना फलाम पिलास्टिक।
ए अलि पाखा न। अनि त्यसो भए गाडी साडी चाहिँ छ कि छैन?
गाडी साडी? गाडी छैन, साडी चाहिँ हप्तै पछि लगाइदिन्छन् कि।
केटा मान्छे भएर के साडी लगाएर त?
कस्तो केटा मान्छे भएर साडी लाउनु किन हुँदैन के? होइन, केटाले के गर्छ केटीले के गर्छ जहिले सोधिरहेको हुन्छ नि। अनि यहाँ फिल्म बनाएर मान्छेले सम्झाइरहेको छ it's okay भनेर, बट तपाईँहरूलाई चाहिँ नबुझ्ने तपाईँहरू चाहिँ
होइन, मैले
समाजले के भन्छ भनेर बस्यो भने चाहिँ निसासिएर मरिन्छ है। लु
त्यस्तो हेत्तेरिका भाइ, मेरो कुराको गलत अर्थ लियो क्या तिमीले? मैले तिमी जहिले नि फ्रीली हाफ प्यान्ट लाएर हिँड्ने मान्छे साडी बेच्दा फेरि निसासेला भनेर नि।
यस्तो अबुझ मान्छे गर्दैन, चाहिएन तिम्रो छोरी, म गएको है तेरिका।
ओहो के खस्यो हौ यो?
ए तरकारी किन्न आएको थिएँ, नोटको बन्डल खसेछ।
आम्बो, अनि तरकारी किन्दा यत्रो नोट चाहिने?
तपाईँ राख्नु न त अङ्कल यतिकै।
हेत्तेरी कहाँ अङ्कल भने ससुराबा भन्नु न ज्वाइँ साहब।
ए अब छोरी दिने?
ए दिने होइन, लैजाने, आजै लैजाने।
ओहो न्यापेर लान्छ, चाहिएन त्यो छोरी।
ए ल हेत्तेरिका, म त्यो काँडा झिकिदिन्छु क्या म। नमस्कार नमस्कार, म हुँ बाबा छामदेव। नछामे पत्तै लाग्दैन रोग, हात नारी छाम्नु पर्यो नि। संसारभरि मलाई बाबा भन्छन्, छिमेकीको छोरोले सुद्धा बाबा भन्छ मलाई, आफ्नै छोरोले चाहिँ काका भन्छ फेरि। त्यही भएर त्यो पाजीलाई कहिलेकाहीँ सम्झाउँछु म राखेर, सम्बन्ध चिन्ने गर, मामालाई काका भन्छस् भन्छु म। बल्ल अलिअलि कुरा बुझेर भिनाजु भन्न थालेछु। त्यसको दिमाग देखेर नि कहिलेकाहीँ त्यसलाई म जिस्काउँदा स्याबासी दिन्छु क्या, तेरो दिमाग पनि मान्नै पर्छ म्याकुरी भन्छु म।
बाबा
ल हेर, म्याकुरीको नाम ल्याएछ भने दुला कता कुना कुनाबाट पपी पाउन थाल्यो।
प्रणाम बाबा।
प्रणाम प्रणाम, के समस्या पर्यो पपी तिमीलाई?
मेरो हात हेरिदिनु पर्यो।
ठिक कुरो ठिक, हेर्ने भनेको हातै हो, अनुहार त हेर्न लायक नै हुनु पर्यो नि।
कस्तो जे पायो त्यही बोलेको, तपाईँभन्दा राम्री छु म।
होइन हौ, रूपमा हामी फरक भए पनि हाम्रो ट्यालेन्ट एउटै हो के।
कसरी एउटै हुन्छ?
तिमी म शेरबहादुरको ट्यालेन्ट एउटै हो, हामी अड्की अड्की बोल्छौँ।
अनि अड्की अड्की बोल्ने बित्तिकै शेरबहादुर देउवा भइन्छ त?
तिमीले त्यो र्यालको कुरा गरे होला होइन? त्यो र्याल त मैले अघि नै गाडीसँग सजिनालाई देखाएँ।
अनि मैले त जिन्दगीमा काटेको छैन, म त कस्तो।
अब अहिले विजय बराल र गौरव पहाडिया आएर नगाडे होला, यहाँ समीर भट्ट बाबै खोलो बग्थ्यो खोलो।
तपाईँ जे पायो त्यही नबोल्नुहोस् त, खुरुक्क मेरो हात हेर्नुहोस्।
अब शनि
यहाँ।
नछामे हुँदैन। ल यो पालि चाहिँ फिल्मबाट निकाल्दैन तिमीलाई। कहाँ छाम्दै बाबालाई छामिरह भने? अनि के थियो र डायलग बिर्सेँ मैले त। यस्तो हो। मेरो केही गल्ती छैन। यसो हो क्या, अब यस्तो राम्रो केटीले अँगालो मारेपछि बिर्सिन्छ क्या। फेरि सुरु गरौँ।
ओ वाउ बाबा, मलाई फिल्मबाट निकाल्दैन?
अँ योपालि निकाल्दैनन्, स्पट बोय एकदम खाँचो छ, त्यही भएर निकाल्दैनन् तिमीलाई।
म त जे पायो त्यही बोलेको होला, तपाईँ हावा बाबा रहेछ।
ल हावा बाबा रे, मलाई हावा भन्ने उहाँ कस्ता कस्ता सेलिब्रिटी आउँछन्, मलाई त हात हेरेर मलाई।
हो र?
गौरव पहाडी आउनु भएको छ, गौरव पहाडी आउनु भएको छ।
अनि विजय दाई त सेलिब्रेटी होइन?
हेत्तेरिका, अस्तिसम्म त्यहाँ बसेको मान्छेलाई सेलिब्रिटी भनौँ भने फेरि गजुरेलले मलाई नि सेलिब्रिटी भन्नु भन्छ क्या।
अनि हाम्रो गौरी दिजु चाहिँ के हो?
हेत्तेरिका, फेरि बिचमा किन गौरी दिजूको नाम निकाले? अब फेरि सेलिब्रिटीको बारेमा 15 मिनट कमेन्ट गर्नुहुन्छ।
बाबा सुन्नु न, आज हाम्रोमा मेरुना दिदी किन आउनु भएन?
ए मेरो नजिक त अस्ति नै आएर देखाएर गइसक्नु भयो नि। होइन, फिल्म साइन गर्ने बित्तिकै के हुन्छ, चल्छ चल्दैन भनेर कुण्डली देखाउनु भएको।
हो र बाबा? अनि हजुरले के भन्नुभयो, फिल्म चल्छ त?
तिमी किन एक्साइटेड भयो? तिमीले खेलेको छौ?
छैन बाबा।
त्यसो भए त स्योर चल्छ।
अनि यो फिल्मको नाम चाहिँ जनै हराएको मान्छे चाहिँ किन राखेको हो?
क्यारेक्टर हेरेर हुन्छ क्या, कसले लिड खेलिरहेछ भनेर क्या। अब विजय बराल भएर जनै हराएको मान्छे भएको नि, अब तिमी भए रोल हराएको मान्छे हुन्थ्यो। अब हाम्रो गजुरेल सर भएको भए हाँसो हराएको मान्छे हुन्थ्यो। अब हाम्रो गौरी दिजु भए यमराज हराएको मान्छे हुन्थ्यो।
फेरि यो यमराज चाहिँ कहाँबाट बिचमा आयो?
त्यही यमराज बिचमा नआएर त यहीँ छिन् नि। अनि अझ म्याकुरी भएको भए त हराएको सराएको होइन, पाएको मान्छे हुन्थ्यो।
के पाएको?
हेर्न थानामा जस्तो नक्कली मोरी।
हे बाबाजी, यो त हल्ला मात्रै हो के, खासमा मेरो क्रस चाहिँ गौरव पहाडी हो नि।
ओ पछिल्लो फिल्महरू नचले पनि गर्लफ्रेन्ड चाहिँ चलेकै पाउनु।
बाबा म त्यस्तो चलेको छु?
ल अघि ब्याक स्टेज म्याकुरी छ, चलेको छ, चलेको छ।
म कहाँ चलेको हो नि, विजय बराल चल्नु भयो
विजय बराल चल्यो भने पनि याद आयो, विजय बरालको नि हात मैले हेरे हो नि।
हो र? कहिले हेर्नु भएको?
अब त्यहाँ राजाको हैसियतले लौ न सँगै हेर्न जाउँ लाज शरम भन्नुभयो, फिल्म हेर्न सकिने उहाँकै हात हेरेर बस्यो हो नि।
अनि गौरव पहाडी सरको हात हेर्नु भएन?
अरे गौरव पहाडी बल्ल त 5 वर्षपछि अनुहार देखाएको छु, हात कहाँ हेर्नु मैले?
तपाईँ त खतरा बाबा भने हो नि होइन?
हो नि।
ल आज सबको अगाडि उहाँको हात हेरेर भनिदिनुहोस् कि उहाँको भविष्य कस्तो छ।
हे तेरिका, म खतरा बाबा हो क्या, हातै हेर्नु पर्दैन, म अनुहारै हेरेर भनिदिन्छु। उहाँ दुखी हुनुहुन्छ।
होइन, अनुहार हेर्दा त खुसी देखिनुहुन्छ त।
यस्तो हो, अब 40 कटी चाहिँ रमाउला भनेर उहाँले भन्नुभयो हो। अब पछिल्लो फिल्ममा जम्मा 36 जना मात्र आएछन् हलमा, अब 40 नै नकटी चाहिँ के रमाउनु? दुखी हुनुहुन्छ।
तपाईँ त लास्ट गफाडी बाबा रहेछ के, यति नै हावा हावा कुरा गर्न मन छ भने एउटा पोडकास्ट खोलेर गफ गर्नु नि।
बल्ल बल्ल पहिलोचोटि एउटा बालिकाले मलाई राम्रो आइडिया दिनु, यस्तो यो काम गर्दिनँ म। अब म एउटा पोडकास्ट चलाउँछु, चिलपिल नाम राख्छु म, सबजनाले सब्सक्राइब गर्ने त्यहाँ। ल म गएँ।